अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिन आमा।
हे साना साना बाबु र नानीको, बाबु
र नानीको विकास गरौँ हात धुने बानीको। सुन्नु साथी भाइ, हात धुनु साबुन पानीले, यसैमा छ भलाइ।
हे फोहोर लाग्या हुन्छ है हात भरी,
हुन्छ है हात भरी, भान्से बस्दा बसौ है ध्यान गरी। सुन्नु साथी भाइ, हात धुनु साबुन पानीले, यसैमा छ भलाइ।
नमस्कार। साबुन पानीले हात धुनुको महत्व समेटिएको सन्देशमूलक गीतका लागि प्रदेश 3 नुवाकोटकी करुणा लामिछाने र सुमीक्षा तामाङलाई धेरै धेरै धन्यवाद दिँदै रेडियो कार्यक्रम लहर भन्छिन आमाको दोस्रो चरणको 32औं भागमा तपाई सबैलाई स्वागत गर्छु। म यशोदा।
हे स्वच्छ पानी साबुन समाउनु,
साबुन समाउनु, मिची मिचीको विधिलाई अपनाउनु। सुन्नु साथी भाइ, हात धुनु साबुन पानीले, यसैमा छ भलाइ।
आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा रेडियो कार्यक्रम लहर भन्छिन आमा केन्द्रित छ। हामी हरेक साता यसै समय यिनै विषयवस्तुमा कुराकानीहरू गर्छौं। तपाई हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, तपाईकै अनुभवहरूलाई समेट्छौं। आउनुहोस्, अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। सुरुवातमा त्रिवेणी बस्तीतिर आज के हुँदैछ त, हामीलाई लैजाँदै हुनुहुन्छ सहकर्मी सरोज केसी।
गएको भागमा घरमा जबरजस्ती बिहेको तयारी भइरहेको भनेर मनिषाको फोन आएपछि हेडसर राति नै प्रहरी लिएर मनिषाको घर पुगेका थिए। तर हेडसर पुग्नुभन्दा पहिले नै मनिषालाई उनका बाआमाले केटासँग पठाइदिइसकेका थिए। प्रहरी सहित हेडसर त्यहाँबाट निस्किने तर्खर गर्दै गर्दा मनिषाले बाँस झ्याङमा लुकेकी छु भनेर रुँदै फोन गरेकी थिइन्। अनि त्यसै बेला मनिषालाई खोज्दै केटा पनि त्यहीँ आइपुगेका थिए। यता खाना तयार पार्नु अघि र बच्चालाई खुवाउनु अघि साबुन पानीले हात धुनुपर्ने विषयमा रितु र केसरीको कुराकानी भएको थियो। अब आज के हुँदैछ त थाहा पाउनका लागि हामी पनि लागौं त्रिवेणीतिरै।
अनि किन हतार गर्नुभएको त हो दाइ बिहे गर्दिन?
त वडा अध्यक्ष भएर ठुला कुरा गर्छस्, जे भए पनि भाइ पो होस् त। अब आफन्तले कुरा ल्याए, घर परिवार पनि ठिकै छ भन्ने भयो, अनि गर्दिन त भनेर कुरा छिन्यो।
तिमीसँग सल्लाह गर्नु भएको हो त मनिषा?
होइन, मैले त बिहे गर्दिन पढ्छु भने हो नि।
छोरीले बिहे गर्दिन म पढ्छु भन्दा पनि तपाईँको मन पग्लेन है?
मन त पग्लेर पानी भएको थियो नि सर, तर क्या गर्नु, पढाउनु पनि त सक्नु पर्यो नि। तपाईँहरूले भने जस्तो सजिलो कहाँ छ त? दुई छाक्टा हान त धौधौ छ हामीलाई, अनि पाँचवटा छोराछोरी कसरी पढाउन सक्नु भन्नु त?
अनि के यसै गरी सबैलाई धपाउनु?
त धेरै ठुलो कुरो नगर, हामी एउटै जुजुका सन्तान हम भन्ने बिर्सेर नबोल।
ए, एउटै कुल घरान पो हो तपाईँहरूको?
हो त, दलसिंह नेपालीका पनाती हौँ हामी। यिनीहरूको हाँगो लेखपढ गरेर अहिले नेता भए, हामी त अहिले पनि जाका तै छौँ र त ठुला कुरा गर्छ यसले।
मैले के ठुलो कुरा गरेको छु दाइ? तपाईँ आफै भन्नुहुन्छ पढे लेखेर हाम्रो हाँगो माथि आयो भनेर, अनि त्यति बुझ्या मान्छेले छोरीलाई पढाउनु पर्छ भनेर किन सोच्नु भएन त?
धेरै नसिका मलाई, शत्रु घरभित्रै हुन्छन् भन्थे, हो रहेछ। हेडसर जस्तो मान्छे पनि रात बिरात पुलिस लिएर हाम्रो घर जानुभयो। ठिकै छ, केही भएन मलाई।
मनिषाले बिहे गर्दिन भन्दा तपाईँले मानेको भए त म जानै पर्दैन थियो नि दाइ।
एउटा बाउको मन त छोरीको आँसुले पग्लिनु पनि होइन र दाइ।
मैले त उसैको राम्रो होला भनेर त गरिदिन लागेको हो नि। के कुरा गरे तैँले? मलाई छोरीको माया लाग्दैन?
नमस्कार है सबैलाई, नमस्कार हजुर। ल
हजुर नमस्कार।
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 नमस्कार नमस्कार सम्झीज्यू।
के को सम्धि हो अझै?
ल तपाईँ यता बस्नुहोस्।
अब तपाईँहरू दुवैजना आउनुभयो, कुरा चाहिँ सुरु गरौँ अब।
हुन्छ हजुर, गरौँ।
केटा वा केटी 20 वर्ष नपुगी बिहे गर्न पाइँदैन भन्ने तपाईँहरूलाई थाहा छैन?
कता कता सुन्या त हो सर।
सर होइन के सम्धिज्यू, मेरो भाइ हो, सम्धि नाता पर्छ।
ए सम्धिज्यू पो हो उहाँ?
हो त सम्धिज्यू।
तपाईँहरू धेरै हल्ला नगर्नुहोस् त।
अन्त कति बोल्नु भएको बा?
तर 20 वर्ष त काटिसक्यो त सर मेरो छोराले, 22 वर्ष पुगिसक्यो। हुन त त्यसको पनि पहिलो बिहे त 15 वर्षको बेला भएको हो।
लौ, दोस्रो बिहे पो हो यो?
हजुर दोस्रो। पहिलेकी बुहारी गर्भमा 8 महिनाको बच्चा भएको बेला बितेकी हो सर। अनि छोरो त्यहाँपछि विदेश गयो, अनि अहिले छोरो घर आएको बेलामा गरिदिन्ला।
अनि कति वर्षकी थिइन् बुहारी?
त्यस्तै 14-15 होला सर।
हो, थाहा पाउनु भयो त दाइ। अब सानै उमेरमा बिहे गरेपछि यस्तो हुन्छ। त्यही भएर सरकारले 20 वर्ष पुगेपछि मात्र बिहे गर्नुपर्छ भन्ने कानुन ल्याएको।
अनि अब के हुन्छ त?
त्यही त, अब छोरीको बिहे गर्ने मन नहुँदा नहुँदै तपाईँले बिहे गरिदिनु भयो। धन्न समयमै खबर पाइयो।
मलाई के गर्छस् त्यो भन्न, के ठुला कुरा गर्छस्?
ए, तपाईँ आफै गल्ती गर्ने अनि आफै ठुलो कुरा गर्ने?
यो त भाइ हो नि, घरभित्रकै भाइ भएर पनि यसले हाम्रो राम्रो भएको देखि नसकेर यति गरिरहेछ।
काकालाई दोष नदे हुन्छ बा, मैले खबर गरेकी हुँ प्रहरीलाई। मैले कति पटक भने बिहे गर्दिन भनेर, मेरो कुरा सुन्यौ कसैले?
घरको कुरो चौतारामा ल्याएर खुब राम्रो गरिस्। पख चाहिने त घरै होला है।
चाहिएन मलाई त्यस्तो घर सर।
हो दाइ, अब नबोल्नुहोस्।
भएको भएको बुहारी, सम्धिलाई धेरै नपिर।
को बुहारी? कसको बुहारी? को सम्धि?
कडा पो रहेछ।
छ फुल बनैमा निष्ठुरीले छोडेर गए नि सम्झना मनैमा, छ फुल बनैमा।
नानी यता आइज के।
प्रतिमा, के गर्न लाग्छ नानीले?
स्याउ ल्याइदिएको थिएँ, खाँदैछ। अनि के तरकारी काट्न लाइस?
विमला,
हजुर उमामा,
यहाँ बाहिर आऊ त।
एकैछिन है उमामा। किन बोलाउनु भयो?
त्यस्ता फोहोर हात मुखमा नहाल त। हेर कस्ता लापरवाही गरे हुन्।
हजुर उमामा, किन बोलाउनु भयो?
नानीलाई हेर त त्यहाँ कस्ता फोहोर हातले स्याउ खाँदैछ।
हेर त्यो प्रतिमाको काम नि, हात धोएर त दिनुपर्छ नि स्याउ। नानी यता आइज, यता आइज के, यता भरे उता पो जान्छ। यहाँ आइज आइज आइज।
यस्तो लापरवाही नगर है विमला, झन् यसै पनि बिरामी भइरहेको छ तिम्री छोरी।
हेर त हात कस्ता फोर्छन्। आइज यता आइज, धुम हात धुम अनि खालेस के।
के भयो र, किन रुवाइछस् नानीलाई?
हात धोइदिन लाग्यो मान्दैन नि।
ए कताबाट आउनुभयो उमा आमा?
म घरैबाट आहुँ।
अहिले यता आइज,
हेर त कति फोहोर रहेछन् हात, स्याउ नै कालो भएको छ हातको फोहोरले।
ल हात त, हात अगाडि ल्याएन, लुगा भिज्छ अहिले।
हेर कति कालो पानी निस्क्यो।
यही प्रतिमाले दिन्छ कि
अनि के थाहा त यसका हात फोहोर छन् भन्ने, धोएर राख्न सक्दैन थिइस्?
के थाहा छैन भन्छौ त प्रतिमा? बच्चालाई त खाना खुवाउनु भन्दा पहिला, खानेकुरा हातमा दिनुभन्दा पहिला हात राम्रोसँग धोइदिनु पर्छ नि।
बच्चा बच्चा त के ख्याल गरे पनि नहुने कि
अँ त्यो त हो नि उमा आमा, तर यसले त नानीलाई दुध खुवाउनु अघि पनि हात धुन्छेर पो हाँस उठ्छ त मलाई त।
त नकरा के धेरै। ल हेर त नानी त कस्तो सफा भयो अहिले,
लो धुनु त पर्छ नि। बच्चालाई आमाको दुध खुवाउनु भन्दा पहिला पनि साबुन पानीले राम्रोसँग हात धुनुपर्छ।
अनि के औँला चुसाउने हो र हात धुनलाई?
बल्ल सफा भयो। खै स्याउ पनि पखालिदिन्छु।
कुरा पनि कस्तो गर्नुहुन्छ?
योसँग त कुरा नगर्नु कि उमा आमा, उल्टो पाल्टो जे पनि बोल्छ।
मैले के उल्टो पाल्टो कुरा गरेर? बच्चालाई दुध चुसाउने बेलामा हात चाहिँ किन धुनु पर्यो क्या?
अनि बच्चालाई दुध खुवाउने बेला त्यही हातले दुध निकालेर खुवाउनु पर्दैन? अनि छोइँदैन त? अनि धुनु परेन हात?
ए अँ है उमा आमा,
हो, अनि फोहोर हातले छोएपछि बच्चाले चुस्दा त बच्चाको मुखमा त्यो फोहोर पस्छ नि त।
त्यो त हो नि।
बल्ल बुझिस्?
तैँले यसरी बुझाथिस् र कहिले?
मैले त जति बुझाए पनि बुझ्दैनछ तैँले। उमामा आउनु न यता बसौँ, किन त्यता उभिरहनु भयो? मैले खाजा बनाउन लाग्छु, खाएर जानु होला।
ए होइन, खाजा त म खाएर आउँ। म एकछिन त्यहाँ वडा कार्यालयमा जान लाग्छु कि।
ए किन जानु लाग्नु भयो उमामा?
त्यो मनिषा के तिमीहरूकै साथी होइन?
अँ हो उमामा।
अँ हो नि, हामी सँगै पढ्छौँ।
हो, उसकै छलफल छ कि त्यहाँ।
ए ल टुङ्गो लगाएर आउनुहोस् है उमामा।
घरबाट कति राम्रोसँग बिहा गरिदिन लागे बेलामा त्यसलाई के नखरा पार्नु पर्यो होला फेरि।
अब तेरी आमा र मलाई मुद्दा हाल, अनि ठुल्ठुलो गाँस खालिस् अनि आनन्दले घरमा बस्लिस्।
आफैले जन्माएको छोरीलाई भारी मान्छौ भने म बस्दिनँ त्यो घरमा पनि।
त्यही त मुद्दा हाल अब हामीलाई।
मुद्दा लाग्छ नि दाइ, अब कानुनले नै बाल विवाह गर्न रोकेको छ अहिले।
तैँले ठुला कुरा नगर के, तैँले कति वर्षको उमेरमा बिहा गरे होस् ल भन त।
अब उति बेलाको कुरा गरेर हुन्छ त? उसमाथि छोरीले बिहे गर्न नमान्दा नमान्दै यसरी रात बिरात कहिले नदेखेको केटाको जिम्मा कसरी लाउन सक्यौ हँ तिमीले?
मेरो घरको कुरा तपाईँलाई के को चासो भयो ए उमा आमा?
त्यस्तो कुरा नगर्नुहोस् दाई, कानुनको पालना सबैले गर्नुपर्छ। तपाईँको घर हो भन्दैमा मनोमानी गर्न पाउनुहुन्न।
हेर्नुस् दाई, तपाईँले यो देशमा बसेपछि यो देशको कानुन मान्नुपर्छ के? कानुन त 20 वर्षभन्दा पहिले बिहे गर्न गराउन पाइँदैन। कस्तो कुरा नबुझ्नु भयो तपाईँले?
त्यही त नि, पढ्दा पढ्दै कि छोरीलाई हेर त जबरजस्ती बिहे गरिदिन लाग्यो।
ठुलो कुरा नगर्नुहोस् है उमा आमा, पढ्ने खर्च तपाईँले दिनुहुन्छ?
अनि पढाउन नसक्ने भए किन जन्माएको त? त्यसै गरी जबरजस्ती अर्काको हातमा पठाउनलाई म मुद्दा हाल्छु, के गर्छौ?
हो अब त्यही गर, तँलाई बा आमाको घर चाहिन्न होला नि।
चाहिन्न। हेड सर, मलाई बरु छात्रावासमा बस्ने व्यवस्था मिलाइदिन्न। म जसरी भए पनि पढ्ने हो के, बरु काम गर्दै पढ्दै गर्छु म।
त्यो कुराको पिर नगर मनिषा, हामी छँदैछौ नि।
अब जे भो भो हेर्नुहोस् हेड सर, कुरा भने सफा, यसले बिहे गरिदिने भन्छ भने पनि ठिक छ, त्यो केही भएन, तर मैले पढाउनु चाहिँ यसलाई सक्दिनँ ल।
लौ, मनिषाले चाहिँ जसरी भए पनि पढ्छु भन्ने, अनि मनिषाको बुवाले चाहिँ कुनै हालतमा पढाउन सक्दिन भन्ने। अब मनिषाको पढाइ के होला त? थाहा पाउनका लागि त्रिवेणीको कथाका आगामी भागहरू सुन्न नबिर्सनुहोस् है।
यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनिरहेका छौं।
भन्छिन् आमा, परिवारकै स्वास्थ्यका लागि।
श्रोता, अब भने आउनुहोस् गएको साता देशभरिका सयौं स्थानीय एफएम रेडियोहरूमा खाना तयार गर्नु र खानु खुवाउनु अघि साबुन पानीले हात धुनुको महत्वका विषयमा भएका छलफलमा समेटिएका अंशहरूका सार संक्षेप सुन्नतिर लागौं। यी छलफलका अंशहरू तपाई हाम्रा लागि पनि अवश्य उपयोगी हुनेछन् भन्ने हामीलाई विश्वास छ। हाम्रो हात हाम्रो शरीरको एउटा महत्वपूर्ण अंग। खाने, पिउने, काम गर्ने र लेखपढ गर्ने लगायतका दैनिक दिनचर्यामा हातको प्रयोग अत्याधिक गर्ने गर्दछौं। फोहोर सफा गर्नेदेखि खाने कामसम्म हातले नै गरिन्छ अनि हात र मुखको प्रत्यक्ष भेट हुन्छ। त्यही भएर हाम्रो हात कतिको सफा छ त? कति हाम्रो हात मुखसम्म पुग्दा त्यसले रोगका कीटाणुलाई हाम्रो पेटभित्र पुर्याउने माध्यमको रूपमा काम त गरिरहेको छैन। यसैलाई रोक्नका लागि साबुन पानीले हात धुनै पर्छ। तपाई कस्तो कस्तो बेलामा साबुन पानीले हात धुनुहुन्छ त? गण्डकी प्रदेश बागलुङकी एक आमा सारा खड्का र प्रदेश 6 सल्यानकी सीता गिरी।
भने हाम्रो खुवाउनु अगाडि नै हाम्रो हातबाट खुवाइन्छ नि, खाना तयार पनि नै हातबाटै, प्राय जसो प्रयोग हुने नै हात नै हो नि त। त्यही भएर विभिन्न कीटाणुबाट हामीलाई रोगहरू नलागोस् भन्नको लागि चाहिँ हामीले हात धुनु नै पर्छ। बच्चालाई खुवाउनु अगाडि झन् विशेष गरेर हात धुनुपर्ने हुन्छ। डाइरेक्ट बच्चालाई छोयो अथवा अरूसँग सामानहरू छोड्दा त्यहाँ कीटाणुहरू बसिराखेको हुन्छ नि, त्यो कीटाणु खानाको माध्यमबाट हाम्रो पेटमा जान पनि सक्छ र विभिन्न कीटाणुहरू हाम्रो पेटमा शरीरमा प्रवेश गरिसकेपछि त्यो कीटाणुहरूले आक्रमण गर्न सक्छन्।
सीता गिरी, मेरो घर चाहिँ छत्रेश्वरी गाउँपालिका वार्ड नम्बर 1 सिदुरेमा पर्छ। म चाहिँ साबुन पानीले हात धुन्छु। साबुन पानीले चाहिँ अब आफूले दिशा गरिसकेपछि, अब खाना पकाउनु भन्दा अगाडि र बच्चाको दिशा पिसाब धोइसकेपछि साबुन पानीले मिची मिची धुने गर्छु। बच्चालाई खाना खुवाउनु अघि चाहिँ कीटाणुहरू हुन्छ, उनीहरूको दिशा पिसाब छोएको हुन्छ, फोहोर छोएको हुन्छ, कारण रोग लाग्छ। अनि त्यसकारण चाहिँ रोगबाट बच्नको लागि साबुन पानीले हात धुनुपर्छ।
हो, हातको माध्यमबाट मुखसम्म रोगका कीटाणुहरू पुग्ने भएकाले अति अर्थात अगाडिका तीन, खाना बनाउनु अघि, खानु अघि र खुवाउनु अघि, र पति अर्थात पछाडिका तीन, चर्पी गएर आएपछि, फोहोर कुरा छोएपछि र बच्चाको दिशा धोएपछि साबुन पानीले मिची मिची हात धुनै पर्छ। प्रदेश 6 दैलेख चामुण्डा बिन्द्रासैनी नगरपालिकाका स्वास्थ्य संयोजक दीप बहादुर खड्का।
यो अघि पछि भन्ने कुराहरूलाई ध्यान दिनुपर्छ। विशेष गरेर अघि भन्दाखेरि खाना तयार गर्नु अघि, खाना पकाउनु अघि, खाना खानु अघि।
अब यसपछि पछि भन्ने कुराहरू छ। बच्चा बच्चीहरूको दिशा पिसाब सफा गरिसकेपछि, दिशा पिसाब धोइसकेपछि र फोहोर जन्ने वस्तुहरू हातले छोइसकेपछि हामीले साबुन पानीले मिची मिची हात धुने गर्नुपर्छ।
साबुन पानीले मिची मिची हात धुनुपर्ने यी 6वटा जोखिमपूर्ण अवस्थाहरूको बारेमा त हामीले यस अघि पनि छलफल गरिसकेका छौं। सामान्यतया चर्पी गएर आएपछि वा फोहोर कुरा छोएपछि साबुन पानीले हात धुने बानी हाम्रो छ। तर खाना तयार गर्नु अघि, खानु अघि र बच्चालाई खुवाउनु अघि पनि साबुन पानीले हात धुने कुरामा भने कहिलेकाहीँ हामी अल्छी गर्छौं या ध्यान दिँदैनौं। सुदूरपश्चिम प्रदेश कञ्चनपुर भीमदत्त नगरपालिकाका स्वास्थ्य शाखाकी अनमी लीलावती भाट।
साबुन पानीले हात धोएनौं भने विभिन्न किसिमका रोगहरू लाग्छन्। झाडापखाला, आउमासी जस्ता रोगहरू लाग्न सक्छन् बच्चालाई। र हाम्रा हातमा असंख्य सानसाना कीटाणुहरू हुन्छन् जुन चाहिँ हामीले आँखाले देख्न सकिँदैन, तर सफा छ भन्छौँ तर त्यो हात चाहिँ सफा हुँदैन। ती कीटाणुहरूले हाम्रो शरीरमा प्रवेश गर्यो भने सरुवा रोगहरू, झाडापखाला, आउमासी जस्ता रोगहरू हुन्छन्, जसले गर्दाखेरि बच्चाको वृद्धि विकास हुन पाउँदैन र विभिन्न किसिमका रोगहरू लागेर ऊ कुपोषणको शिकार हुन पुग्छ।
हो, हेर्दा सफा देखिए पनि हातमा आँखाले देख्न नसकिने रोगका कीटाणुहरू हुन्छन्, जसलाई साबुन पानीले नधोइकन हाम्रो मुखसम्म पुर्यायौं भने तिनै कीटाणुले हामीलाई झाडा पखाला, आउँ, हैजा, टाइफाइड, जन्डिस जस्ता रोगका संक्रमण देखिन्छन्। रोगका कीटाणुहरू शरीरमा पस्ने सजिलो माध्यम भनेको हातबाटै हो। त्यो हातमा रहेको कीटाणुलाई मार्नको निम्ति र हाम्रो शरीरमा प्रवेश नगरोस् भन्नका लागि साबुन पानी नै एकमात्र विकल्प हो। प्रदेश 5 अर्घाखाँची सन्धि खर्ककी बसन्ता सिंह।
कीटाणुहरू हुन्छन् दिशा गरिसकेपछि, त्यही भएर साबुन पानीले हात धोइदिन्छन्। बालबालिका पनि स्वस्थ हुन्छन्, आफू पनि स्वस्थ भइन्छ, पैसा खर्च पनि हुँदैन। नधोए भएर रोगहरू लाग्छ, बिरामी हुन्छन् भनेर झाडा पखाला लाग्छ।
आफ्नै हात त हो, पानीले मात्र हात धुँदा पनि हात सफा हुन्छ भन्ने हामी मध्ये धेरैको बुझाइ पनि छ। तर पानीले हात पखालिन्छ मात्र, हातका कीटाणुहरू जान्नन्। साबुन पानीले हात धोयौं भने मात्रै हाम्रो आँखाले नदेखिने रोगका कीटाणुहरू साबुन पानीले बगेर जान्छन्। त्यसैले हात धुन साबुन पानी नै प्रयोग गर्नुपर्छ। प्रदेश 3 रसुवा उत्तरगया गाउँपालिकाका स्वास्थ्य सहसंयोजक उत्सव पौडेल।
हात धुन एकदमै महत्त्वपूर्ण छ, किनकि मानिसको पेटमा फोहोर मैला पुग्ने प्रमुख माध्यम भनेकै हात हो। यसले गर्दा विभिन्न रोगहरूबाट बच्नको लागि चाहिँ सबभन्दा ठुलो भूमिका निर्वाह गर्छ र जहिले पनि हामीले बालबालिकालाई खाना खुवाउनु अघि, खाना पकाउनु वा तयार गर्नु अघि, फोहोर मैला समाइसकेपछि, दिसा पिसाब गरिसकेपछि, बालबालिकाको दिसा धोइसकेपछि चाहिँ साबुन पानीले मिची मिची हात धुनुपर्छ।
हेर्दा हाम्रो हात सफा देखिए पनि हातमा रोगका कीटाणुहरू हुन्छन्। दैनिक प्रयोगका सामग्रीहरू जस्तै मोबाइल, चाबी, कपडा, चुकुल, ढोका आदि छुँदा पनि हात फोहोर हुन्छ। यो कुरालाई हामीले त्यति ख्याल गर्दैनौं र साबुन पानीले हात धुन बिर्सन्छौं, जसले गर्दा रोगका कीटाणु हामीले थाहै नपाई हाम्रो मुखभित्र पस्छ। प्रदेश 1 खाँदबारी अस्पताल सङ्खुवा सभाका डाक्टर किशन नेपाली।
हाम्रो हात देखिँदाखेरि सफा देखिए पनि हातमा कीटाणुहरू हुन सक्छ र यो जीवाणुहरू कसरीसम्म सर्न सक्छ भन्दाखेरि हामीले स्विच अन अफ गर्ने स्विचमा, ढोकाको ह्यान्डलमा, अनि दिशा गर्न बस्ने त्यो प्यानमा, अनि हाम्रो मोबाइलमा र हाम्रो पैसामा चाहिँ मूलत दिशामा हुने कीटाणुहरू 94% त त्यही देखियो अरे। कीटाणुहरू जबसम्म मेरो हातमा छ तबसम्म समस्या नहोला, म रिस्कमा त भए, तर यो मेरो शरीरभित्र छिर्यो भने चाहिँ यसले मलाई हानि गर्न सक्छ, विभिन्न नोक्सान पुर्याउन सक्छ। त्यसैले चाहिँ हात धुनुको जरुरी भयो।
साबुन पानीले हात धुने बानी बसाल्न गाह्रो नभए पनि हाम्रै हेलचेक्र्याई वा लापरवाही गर्ने बानीले कतिपय अवस्थामा साबुन पानीले हात नधोइरहेका पनि हुन्छौं। तर हात नधुँदाका जोखिमहरूको बारेमा सजग हुने हो भने यो व्यवहार पक्कै अपनाउन सकिन्छ। अन्य जोखिमपूर्ण व्यवहारहरू चर्पी गएर आएपछि, बच्चाको दिशा धोएपछि वा फोहोर कुरा छोएपछि साबुन पानीले हात धुन जति जरुरी छ उति नै जरुरी छ खाना बनाउनु अघि, खानु अघि र खुवाउनु अघि साबुन पानीले मिची मिची हात धुन र रोगबाट बच्न यो सजगता हामी आफैले अपनाउनु पर्छ। सुदूरपश्चिम प्रदेश बाजुरा जिल्ला स्वास्थ्य कार्यालयकी स्टाफ नर्स धर्मा थापा।
साबुन पानीले मिची मिची हात धुनै पर्छ, तब मात्रै सफा भयो भनिकन भन्दा छौँ। मिची मिची किन भन्दाखेरि हामीले आँखाले नदेख्ने कीटाणु हाम्रो हातमा, छालामा, विभिन्न ठाउँमा अड्केर बसेका हुँदछ। त्यही भएर चामल पखाल्दाखेरि, साग पखाल्दाखेरिको हात धुवाइले हामीलाई पुग्दैन। विभिन्न किसिमका सरुवा रोग जस्तै झाडा पखाला लाउने कीटाणु, टाइफाइड हुने कीटाणु, यी कीटाणुहरूलाई पखाल्नको लागि पनि हामीले मिची मिची साबुन पानीले हात धोयो भने राम्रो हुँदछ। यी कुराहरू चाहिँ आनी बानीका कुरा हुन्। पहिला चाहिँ आफू व्यक्तिबाट, बुझेको व्यक्तिबाट, त्यसपछि आफूले बुझेको कुरा आफ्नै घर परिवारबाट गर्दै जनचेतनाहरू चाहिँ वृद्धि हुने कुरा हो।
हाम्रो घरमा सधैँ बच्चा हुन्छन् बिरामी, पल्लो घरमा सबै बच्चा किन निरोगी ए दिदी?
पल्लो घरमा पाउन अघि बच्चालाई खाना, ध्यान पुर्याउँछन् सरसफाइमा घरका सबैजना, धुन्छन् हात मिची मिची साबुन र पानीले, बच्चा सधैँ निरोगी छन् त्यही राम्रो बानीले। बुझ्यौ?
थेत्तेरिका, हे यति सानो कुरा रहेछ फाइदा कति धेरै, सबैभन्दा पहिला हात धुनु पर्यो मेरै।
तपाई मात्र होइन अब सधैँ हामी पनि धुने, हाम्रो बच्चा पनि अब कहिले बिरामी नहुने।
यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनिरहेका छौं। अहिलेसम्म हामीले त्रिवेणीको कथासँगै गएको साता देशभरिका सयौं स्थानीय एफएम रेडियोहरूमा खाना तयार गर्नु र खानु खुवाउनु अघि साबुन पानीले हात धुनुको महत्वका विषयमा भएका छलफलका सार संक्षेप सुन्यौं। यसले तपाईका मनमा रहेका साबुन पानीले हात धुनुको महत्वका सवालका जिज्ञासालाई पनि केही हदसम्म भए पनि मेटायो होला भन्ने हामीलाई लागेको छ। श्रोता, भन्छिन आमा कार्यक्रममा तपाई हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणसँग सम्बन्धित के कुरा सुन्न चाहनुहुन्छ अनि तपाईलाई कार्यक्रम कस्तो लाग्छ हामीलाई फोन गरेर भन्नुहोस् है। फोन गर्ने निशुल्क टेलिफोन नम्बरहरूको बारेमा यो जानकारी सुनौ।
रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000। फोन नम्बर फेरि एकपटक, एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000। याद गर्नुहोस् है, यी नम्बरहरूमा फोन गर्दा दोहोरो कुराकानी हुँदैन। त्यसैले तपाईले फोन गरिसकेपछि त्यहाँ बताइए अनुसार सुझाव, प्रतिक्रिया र जिज्ञासा आफ्नो नाम र जिल्ला सहितको ठेगानाका साथमा रेकर्ड गराउनुहोस् है। तपाईको फोन हामी हप्तैभरि लिनेछौं र यी नम्बरहरूमा फोन गर्दा तपाईको कुनै पैसा पर्दैन।
निशुल्क EIVR नम्बरहरूमा हामीले तपाईले नै रेकर्ड गराउनुभएका प्रतिक्रियाहरू पाइरहेका छौं। अबको पालोमा केही प्रतिक्रिया सुनौ।
मेरो नाम प्रतीक्षा बस्नेत, जाजरकोट जिल्ला। म भन्छिन आमा रेडियो कार्यक्रमको सदस्य हुँ। मलाई पहिला गर्भ जाँच कतिपटक गर्नुपर्छ र अनि कहिले कहिले गर्नुपर्छ भन्ने मलाई थाहा नै थिएन। भन्छिन आमा रेडियो कार्यक्रम छलफल समूहको बैठकमा जाँदाखेरि गर्भ जाँच 4 पटक गराउनु पर्ने रहेछ भन्ने थाहा पाएँ। हाम्रो भन्छिन आमा कार्यक्रमको 31औं भागमा हामीले साबुन पानीले मिची मिची हात धुने बारेमा छलफल गर्यौं। मलाई ज्यादै खुसी लागेको छ।
सङ्खुवासभा जिल्ला खाँदबारी नगरपालिका वार्ड नम्बर 5 माल्टा बस्ने म हजार दिनकी आमा मिरा घिमिरे हुँ। भन्छिन आमा रेडियो कार्यक्रमद्वारा पोषण, स्वास्थ्य तथा सरसफाईको बारेमा जानकारी दिने भएकोले मलाई साह्रै राम्रो लाग्यो। त्यसैले यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
यी महत्वपूर्ण प्रतिक्रियाका लागि धेरै धेरै धन्यवाद। तपाईका सल्लाह सुझाव अनुसार नै हामी भन्छिन आमालाई अझ तपाई हाम्रै परिवारको कार्यक्रम बनाउने प्रयासमा रहनेछौं।
रेडियो कार्यक्रम भन्छिनामा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो।
कार्यक्रममा अब भने गएको साता सोधिएको प्रश्न, त्यसको जवाफ र सही जवाफ पठाउने मध्ये छानिनुभएका सहभागी श्रोताको नाम भन्ने पालो।
गएको साता हाम्रो प्रश्न थियो, विभिन्न जोखिमपूर्ण अवस्थाहरूमध्ये खाना बनाउनु, खानु र खुवाउनु अघि केले हात धुनुपर्छ? यसको सही जवाफ हो साबुन पानीले। हामीलाई धेरै श्रोताले एसएमएस वा टेक्स्ट गरेर सही जवाफ पठाउनु भएको थियो। सही जवाफ पठाउने मध्ये आज छानिनुहुने सहभागी श्रोता हुनुहुन्छ सुदूरपश्चिम प्रदेश कञ्चनपुर 11 झलारीका अतुल बहादुर एर। अतुलजी, तपाईलाई बधाई छ। हामी उपहार स्वरूप तपाईँको मोबाइलमा रिचार्ज गरिदिने व्यवस्था गर्नेछौ। अनि सहभागी हुनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद र यो सहभागिताले हामीलाई धेरै हौसला मिलेको छ। यसै गरी आगामी दिनमा पनि सहभागी हुनुहोला। अब भने यो साताको प्रश्न। यो साताको प्रश्न रहेको छ, बच्चालाई आफ्नो दुध खुवाउनु अघि आमाले साबुन पानीले हात धुन जरुरी छ या छैन? प्रश्न फेरि एकपटक, बच्चालाई आफ्नो दुध खुवाउनु अघि आमाले साबुन पानीले हात धुन जरुरी छ या छैन? यसको जवाब तपाईले हामीलाई एसएमएस गरेर पठाउन सक्नुहुन्छ। एसएमएस गर्नका लागि मोबाइलको म्यासेज बक्समा गएर BAN type गरी आफ्नो जवाब, नाम र ठेगाना लेखी 37171 मा पठाउनुहोस्। सही जवाफ पठाउने मध्ये छानिएका एकजनाको मोबाइलमा रिचार्ज पठाउनेछौ। एसएमएस गर्ने तरिका फेरि एकपटक, मोबाइलको मेसेज बक्समा जानुहोस्, BAN type गर्नुहोस्, जवाफ लेख्नुहोस् अनि जिल्ला सहितको नाम ठेगाना लेखी 37171 मा पठाउनुहोस्। श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाबाट बिदा माग्ने बेला भइसकेको छ। आजको 32औं भागमा हामीले त्रिवेणीको कथासँगै खाना तयार गर्नु र खानु खुवाउनु अघि साबुन पानीले हात धुनुको महत्वका विषयमा भएका छलफलका सार संक्षेप सुन्यौं। यो कार्यक्रम तपाईले हाम्रो वेबसाइट www.equalaccess.org.np बाट वा भन्छिन आमाको स्पेलिङ BHANCHINAAMA भन्छिन आमा टाइप गरेर फेसबुक पेज तथा युट्युब च्यानल वा साउन्ड क्लाउडबाट पनि जुनसुकै बेला सुन्न सक्नुहुन्छ। रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय संस्करणहरू नेपाली लगायत डोटेली र अवधिमा देशभरिका 140 भन्दा बढी स्थानीय एफएम रेडियोहरूबाट भोलि आइतबार बिहान 7:30 बजे सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन आग्रह गर्दछौं। त्रिवेणीको कथाको नयाँ भागसँगै तपाईसँग भएका कुराकानीका अंशसहित हामी रेडियो कार्यक्रम लहर भन्छिन आमाको नयाँ भागका साथ अर्को साता यसै समयमा आउने नै छौं। आजको लागि भने सबै सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। नमस्ते।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।